समस्याग्रस्त सहकारीले कति काम गर्यो भनेर हैन। अहिलेसम्म पूर्ण व्यक्तित्वको 6700, अहिले त अझ बढेको पनि छ, त्यतिको त पूर्ण व्यक्तिहरूको हामीले भुक्तान गरिसक्यौँ। 56,000 व्यक्तिहरूको आंशिक दिएका छौँ, 56,000 व्यक्तिहरूको। यो अस्ति भर्खर सार्वजनिक भएको कुरा यहाँहरूलाई जानकारी होला, नभए समस्याग्रस्त सहकारी समाधान समितिमा बुझ्न सक्नुहुन्छ। 4,000 भन्दा बढीको हिसाब मिलान र नगद वितरण गरिसकेका छौँ। यो एक वर्षको अवधिमा त्यति काम गरेको त ठुलो महत्त्वपूर्ण उपलब्धि हो भनेर यहाँले बुझ्नुपर्छ र त्यो किसिमको सन्देश दिनुहुन्छ होला भन्ने मलाई लाग्छ। किनभने त्यो सम्पत्ति कहाँबाट ल्याउने हो अथवा त्यो पुँजी कहाँबाट ल्याउने हो भन्दा सहकारी हिजो बिग्रिएका तिनै सहकारीलाई हामीले अब नियमन प्राधिकरणले नियमन गर्ने कुराहरू त आउला नै, अब तर तिनीहरूलाई नै तिनीहरूको सम्पत्ति रोक्का राखेर अनि त्यो सम्पत्तिलाई परिचालन गरेर भएको जिनिसलाई परिचालन गरेर प्रक्रिया पुर्याएर त्यो ब्याङ्कमा धितो छ अनि ब्याङ्कबाट पनि कुरो मिलाएर ती सबै प्रक्रिया मिलाएर ल्याउँदा एक डेढ वर्ष त त्यसै जान्छ। त्यसकारण हामीले अहिले समस्याग्रस्त घोषणा गरेका सहकारीहरू 24वटा छन्। 24वटामा 3टाको रापसाप भएछ, 2टाको पनि रापसाप भइसकेको अवस्था छ, 4 लाख मात्रै बाँकी छ त्यो हिसाब मिलान गर्न, अरू 2टाको पनि रापसाप हुन्छ, 5वटा त्यसरी सकिसकेको अवस्था छ। अन्यत्रको हामीले यो सालभित्रमा अरू 5-7वटा हामी सक्ने कोसिसमा छौँ र अर्को सालभित्र यी अहिले जति घोषणा भएका छन् ती सबैको सक्छौँ भन्ने छ।